अलिकति थकित हैन, धेरै उत्साहित हुनुभएको छ। पछिल्लो समय विभिन्न घर दैलो कार्यक्रममा मतदाता पुगिसक्नु भएको छ। मतदाताका विभिन्न गुनासोहरू, विभिन्न इच्छाहरू, विभिन्न आवेगहरू र तपाईप्रतिको सद्भाव देखाउँदै गर्दाखेरि योपालि पर्वतमा मैले उम्मेदवार दिँदै गर्दा मेरो जित चाहिँ यसरी सुनिश्चित छ अथवा जित्नेमा तपाईँ कतिको आश्वस्त हुनुहुन्छ?
मैले मेरो नामाङ्कन दर्ता गर्ने बेला नि भनेको थिएँ, अहिले काङ्ग्रेसको अरू कुनै पार्टीसँग प्रतिस्पर्धै छैन। यदि नेपाली जनताले 23 गतेको आन्दोलन मार्फत जुन परिवर्तनको रूपान्तरणको खोजी गरिरहनु भएको थियो, त्यो नेपाली जनताले खोजेको रूपान्तरित पार्टी, परिवर्तित पार्टी, जनताका प्रति जवाबदेही पार्टी कुनै हो भने त्यो नेपाली काङ्ग्रेस मात्रै हो। तपाईँलाई प्रमाणसहित भन्छु, मैले हाम्रो पार्टीमा हामीले जनताले रुचाएनन्, हाम्रो कर्म रुचाएनन्, व्यवहार रुचाएनन्, शैली रुचाएनन्। नरुचाइसकेपछि सबै पार्टीका पुराना पार्टीका शैली नरुचाएपछि हामीले हाम्रो पार्टीमा विद्रोह गऱ्यौँ। विद्रोह गरेर अधिवेशन गरेर, बिचैमा अधिवेशन गरेर अहिले भर्खर नयाँ पार्टी अस्ति चाहिँ मात्रै चाहिँ पुसको 2 गते चाहिँ हामी अधिवेशन गरेर अनुहारसहित हामी आएका छौँ। सिङ्गो चाहिँ परिवर्तन चाहने युवाहरू नेपाली जनताको मुद्दासँग हामी जोडिएका छौँ। अरू कुन पार्टीले यो अधिवेशन गरेर आएका छन्? अरू कुन पार्टीले यो परिवर्तनको चाहनालाई, रूपान्तरणको चाहनाले अरू कसैले आह्वान गरेका छन्? कसले ग्रहण गरेका छन्? कसैले पनि गरेका छैनन्।
जस्तो दुई दुई पटक चुनाव हार्नुभयो, त्योभन्दा पहिला तिन तिन पटक जिते भन्नुभयो, दुई पटक हार्नुभयो हैन, र अब अहिले जित्ने अभियानमा हुनुहुन्छ। दुई पटक चाहिँ म यो कारणले गर्दा चुनाव हारेको थिएँ, तर म यो पटक चाहिँ यो कारण, यो दुईटा आधारले चाहिँ मैले पर्वत जिल्लामा चुनाव जित्दैछु भन्ने दुईटा कारण र दुईटा आधार चाहिँ भनिदिनुहोस् न स्पष्ट।
अब मूल रूपमा त चुनाव हारेको भोट कम भएर हो मूल रूपमा भन्नुपर्दाखेरि। तर चुनाव भोट पनि किन कम भयो भनेर तपाईँले प्रश्न गर्नुहोला। अघिल्लो पटकको चुनावमा दुईवटा पार्टीको गठबन्धन थियो। स्वाभाविक रूपमा नेपालका कम्युनिस्ट पार्टीहरू एक ठाउँमा उभिएका थिए, काङ्ग्रेसले लडेको थियो, त्यसैले पनि कमी भएर हारियो। दोस्रो पटकमा हामीले अर्को कम्युनिस्ट पार्टीसँग चाहिँ गठबन्धन गऱ्यौँ त काङ्ग्रेस र कम्युनिस्टको गठबन्धन मिल्दो रहेछ, कम्युनिस्ट कम्युनिस्टको गठबन्धन मिल्दो रहेछ, काङ्ग्रेस र कम्युनिस्टको गठबन्धन मिल्दो रहेछ एक। दोस्रो, यसरी चाहिँ आफ्नो सत्ताका लागि घरि कुन पार्टीसँग घरि कुन पार्टीसँग गठबन्धन गरेको नेपाली जनताले रुचाउँदा रहेछन्। त्यो नरुचाएका कारण दुईपल्ट हारियो। अब हामीले जित्ने आधार के हो त? त्यस्ता जनताले नरुचाएको गठबन्धन नगर्ने भनेर हामी गठबन्धन नगरिकन एक्लै आएका छौँ। त्यसैले जित्ने आधार एउटा एउटा छ। अर्को जित्ने आधार तपाईँले अघि भने जस्तै कुनै पनि पार्टीले अहिले धोइएर पखालिएर आएको छैन। नयाँ भन्नुहोस्, पुराना भन्नुहोस्, कसैले सबभन्दा नरुचाएको अनुहारलाई पनि खाए खा नखाए घिच भने जसै गरी थोपार दिएको छ। जनताले नरुचाएर के हुन्छ, म आउँछु भनेर आएका छन्। कसैले फेरि फेरि आएका छन्, कसैले नेताले काँधामा बोकेर जेलबाट छुटाएर आएर फेरि जेलभित्र पसेका पार्टीहरूसँग हाम्रो चाहिँ त्यसरी प्रतिस्पर्धा चाहिँ छैनै छैन। त्यसले चाहिँ यिनै आधार हुन्। सबभन्दा त्योभन्दा पनि महत्त्वपूर्ण आधार भनेको हामी मनभित्रैबाट पखालेर आएका छौँ, जनताको परिवर्तनलाई भित्रै मनभित्रबाट स्वीकार गरेर आएका छौँ र नेपाली जनताले त्यही कुरो बुझेका छन्। अहिले पछिल्लो अवस्थामा सबभन्दा सुधारिएको जनताको मुद्दा बोक्ने, गल्ती महसुस गरेर जनताको घर दैलोमा पुग्ने पार्टी भनेको नेपाली काङ्ग्रेस हो भन्ने कुरो मैले र देशभरिका साथीहरूले अनुभूति गर्नुभएको छ। अहिले मलाई सबभन्दा सहज पनि त्यही भइरहेछ। मेरो उम्मेदवार सहज रूपमा गाउँ गाउँमा जान्छु, गाउँ गाउँका नेपाली जनताले पनि सुधारिएको काङ्ग्रेस, सुधारिएको काङ्ग्रेसको सुधारिएको अर्जुन जोशी, यसरी चाहिँ एउटा माहौल बनेको अवस्था छ। त्यसैले यही नै प्रमुख आधार हो, कुनै मेरो प्रतिस्पर्धै छैन भन्ने लाग्छ मलाई त।
जस्तो तपाईँको अहिलेको पर्वतमा जस्तो तपाईँले आफूलाई चाहिँ निकटतम प्रतिद्वन्द्वी चाहिँ को हो जस्तो लागिरहेको छ?
अब त्यसरी त म ठ्याक्कै मलाई ठान्दिनँ मैले, होइन। अब मेरो निकटतम प्रतिनिधि भनेको अलिअलि भए पनि कसले परिवर्तन कसैले खोजेका छन् भने उहाँहरू हुनुहोला। अहिले म यति अगाडि छौँ हामी कि यो परिवर्तनका मामलामा, रूपान्तरणका मामलामा, जनताको मुद्दालाई आत्मसात गर्ने मामलामा हामी यति अगाडि छौँ कि हाम्रो पछाडि कोही पनि देखिनुहुन्न। त्यसैले
तपाईँले पर्वत जिल्लामा चुनाव जितेर जाँदै गर्दाखेरि गर्ने मुख्य दुईवटा कामहरू, जस्तो मैले यो दुईवटा काम चाहिँ मिनिमम पनि गर्छु है भन्ने मात्र दुईवटा काम मात्र भनिदिनु अहिलेलाई।
र पर्वत जिल्ला के हो भने एउटा कुरो तपाईँले पूर्वाधारका विषयले पर्याप्त पूर्वाधार भएको ठाउँहरू हो। र म सांसद हुँदै गर्दाखेरि 56 सालको म सांसद हुँदै गर्दाखेरि सबै ठाउँमा खुट्टाले हिँडेर गएको हुँ। तर म 70 सालको सांसद हुँदाखेरि सबै ठाउँमा मोटर चढेर भोट माग्न गएको हुँ। म सांसद 56 सालमा हुँदै गर्दाखेरि सबै ठाउँमा टुकीले बत्ती बाल्थे, सबै ठाउँमा चाहिँ बिजुली पुगेको अवस्था हो। डोकोमा पानी बोक्थे 56 सालमा। मेरो कार्यकालभरि नै अधिकांश ठाउँमा धारामा पानी आउँथ्यो पाइपको मार्फत। त्यो विकासका केही आधारहरूमा थिए, केही बाटो बाँकी छ। अब मैले यसलाई समृद्धिसँग जोड्न बाँकी छ, अब यसलाई जो रोजगारीसँग जोड्न बाँकी छ, यसलाई आम्दानीसँग जोड्न बाँकी छ। पर्वत यति रमाइलो ठाउँहरू छ, पहाडहरू छ, कुस्मामा चाहिँ बन्जी हुनसक्छ भने अथवा चाहिँ जिपलाइन हुनसक्छ भने हाम्रा यी डाँडाहरूमा हुन सक्दैन। त्यसले यस्ता धेरै चाहिँ डाँडाहरूलाई चाहिँ हामीले के अरे यो उसँग पर्यटनसँग जोड्न सक्छौँ हामीले। तपाईँको फाँटहरू हेर्नुहोस्, आज फाँटहरू यतिको छ, ती फाँटहरूमा अहिले तपाईँहरू हेर्नुहोस्, मध्य पहाडी बाटोले छोएको छ, उत्तरी दक्षिणको बाटोले छोएको छ, ऊहरू छ, हामीसँग कनेक्टिभिटी छ। तर त्यसमा चाहिँ हामीले चाहिँ खेतीहरू उत्पादन गर्न सक्छौँ, फलफुल खेतीहरू हुनसक्छ, त्यसमा जडीबुटी खेतीहरू हुनसक्छ, आन्तरिक ग्रामीण पर्यटनहरू हुनसक्छ।
अझ यो विषयमा
यी सबै चिजका मार्फत हामीले गर्ने भनेको सबभन्दा पहिला हाम्रो चाहिँ कनेक्टिभिटी छ, जो पूर्वाधारहरू खडा भएको छ त्यो पूर्वाधारलाई अझ बढी विस्तारित गर्ने, स्तरोन्नति गर्ने अनि गाउँ गाउँमा चाहिँ रोजगारको स्थितिहरू सिर्जना गर्ने। पर्वतमा हामीले हाम्रो कर्म मार्फत पर्वत जिल्लामै पनि कमाउन सकिन्छ, पर्वत जिल्लामा पनि आय आर्जन गर्ने ठाउँहरू छ भने त्यो पहिचान गर्दै हामीले चाहिँ युवाहरूलाई फर्काउने र युवाहरूको जुन पलायनलाई रोक्ने चाहिँ कामहरू त्यो हुन्छ।
जस्तो काङ्ग्रेसका गाउँघरका स्थानीय तहका नेता र शुभेच्छुकहरूको भनाइ के छ भने काङ्ग्रेसको स्थानीय स्तरमा चाहिँ सङ्गठन बलियो भएन। जस्तो भातृ सङ्गठनहरू छन्, भातृ सङ्गठनहरू मृत अवस्थामा छन्, चलायमान भएनन्, जिम्मेवारी बोध भएन। जस्तो यहीँ भन्छन् कि जस्तो मासिला गाउँपालिकामा नै मासिला गाउँपालिकाका जस्तो गाउँ लेभलका कार्यकर्ताहरूले चाहिँ अब चाहिँ मासिलामा लगभग लगभग काङ्ग्रेस सकियो नै भन्नेको पनि सुनिन्छ। वास्तवमा तपाईँहरूले किन काङ्ग्रेसलाई एउटा सङ्गठित रूपमा बलियो बनाउन चाहिँ किन सक्नु भएन गाउँ लेभलमा चाहिँ?
अनि यो काङ्ग्रेस भनेको त के भने सङ्गठन भने के भने सबैले गर्ने हो, एउटा व्यक्तिले गरेर पनि हुँदैन। अब लुङ्खुको कुरा गर्नु छ भनेदेखि त अब हामी यहाँ जितेकै थियौँ, मासिलाको कुरा गर्दाखेरि अब हामी चुनाव भनेको हार जित त भइरहन्छ नि। अब हामीले तपाईँले भनेको सही कुरा हो, हामी सही ढङ्गले गाउँमा पुग्न सकेनौँ, हाम्रा मुद्दालाई सही ढङ्गले पुर्याउन सकेनौँ। हिजो चाहिँ त्यो स्थिति हो, अब त्यो स्थिति रहँदैन। अब यो त्यो स्थिति किन रहँदैन मैले अघि भन्दैछु त, हाम्रा सबै वडा सभापतिहरू, सबै काङ्ग्रेसका मान्छेहरू पनि अब रूपान्तरित हुनु भएन भने जनताले पाखा लाउँछन्। अब हाम्रो उज्जवल गुरुङ हुनुहुन्छ पालिकाको सभापति, उहाँ रूपान्तरित हुनु भएन भने उहाँलाई चाहिँ कहीँ ठाउँै दिँदैनन्, त्यति चाहिँ रूपान्तरित भइसकेको जनता। त्यो हामी सबै रूपान्तरित भएर आएको अवस्थामा, जनताका प्रति जवाफदेही भएर आएको अवस्थामा यहाँ हामीलाई चुनाव जित्न पनि अब सजिलो हुन्छ। अब त्यो सङ्गठनमा हिजो अलिक केही कमी कमजोर रह्यो होलान्, तर किनभने अब रूपान्तरित भयौँ नि, यसै भएर त हामी हार्यौँ त चुनाव, यसै भएर जनताले आन्दोलन गरे त। अब हामीलाई चाहिँ फेरि हिजोको शैलीले काम गर्ने छुट छैन, नयाँ ढङ्गले काम गर्दै गर्दाखेरि हामी जनताको बिचमा मसिनो ढङ्गले पुग्छौँ, जनताको मन जितेर यो ठाउँमा हामी विजय प्राप्त गर्न सक्छौँ।
अन्तिममा काङ्ग्रेसी मतदाताहरूको एउटा गुनासो छ है, त्यो गुनासो म तपाईँलाई जस्ताको तस्तै भन्दैछु। उनीहरूले के भनेका छन् भने हामीले पटक पटक काङ्ग्रेसलाई भोट हाल्यौँ, स्थानीय तहमा भोट हाल्यौँ, एमाले जित्यो, एमाले आफ्ना कार्यकर्ता अथवा आफूलाई मन परेका मान्छे मात्र लिएर लगेर कर्मचारी बनाएको छ अथवा कर्मचारी नियुक्ति गरेको छ। कुनै अनुदानहरू आयो अथवा पालिकाबाट कुनै सेवा सुविधा आयो भने उनीहरूले मात्र मिलेर खान्छन्, उनीहरूले मात्र मिलेर लान्छन् होइन। कुनै सुविधा आयो कुनै आयो भने हामीले पाउँदैनौँ। हामीले काङ्ग्रेसमै भोट हालेको कारणले गर्दा हामीले यो सुविधाबाट, हरेक सुविधाबाट हामी वञ्चित हुनु परेको छ। र हामीले प्रदेशमा अथवा केन्द्रमा सांसदको रूपमा हामीले चुनावमा सांसदको रूपमा हामीले काङ्ग्रेसलाई नै भोट हालेर पठायौँ। म यो भाषा प्रयोग गर्दै गर्दा म क्षमा चाहन्छु। उहाँहरूले के भन्नुभएको छ भने ती नेताहरू अहिलेसम्म कहाँ मरेका रहेछन्, ती नेताहरू कुन चाहिँ दुलोमा गएर बसेका रहेछन् र अहिले भोट माग्न आएका छन् भनेर भनेका छन्। तपाईँहरू अहिलेसम्म चाहिँ कुन चाहिँ दुलोमा गएर बस्नु भएको थियो? तपाईँहरू जिल्ला स्तरीय नेता होस् अथवा पालिका स्तरीय नेता किन नहोस्, र अहिले फेरि चुनावको बेलामा मात्र तपाईँहरू भोट माग्न मात्र देखिनुहुन्छ भन्ने कुरा छ।
अब यो विभेदको कुरा गर्नुहुन्छ, आफ्ना मान्छेलाई पोस्यो भन्ने कुरा हो भनेदेखि त अब यहाँ हामी जितेका छैनौँ, हामीलाई यसमा सरोकार राख्ने विषय होइन। जसले चुनाव जित्नुभएको छ उहाँसँग गरिनुपर्ने प्रश्न हो। यहाँ त जम्मा एउटा वडा जितेका मान्छेले हामीलाई चाहिँ कहाँनिर विभेद गर्ने हो र?
त्यो प्रश्न त ग्राउन्ड लेभलको मतदाताले गर्न सक्दैन होला नि त। तपाईँहरू पालिका स्तरीय नेता, जिल्ला स्तरीय नेताले गएर गर्नुपर्ने होला नि।
होइन, पालिकै हाम्रो छैन, हामीले कसरी चाहिँ यसको सम्बोधन गर्न सक्छौँ त?
प्रतिपक्ष भन्ने त हुन्छ होला नि।
प्रतिपक्षले खबरदारी गर्ने हो, खबरदारी विगतमा भएको पनि छ, प्रतिपक्षको पनि एउटा सीमा हुन्छ, त्यत्तिकै तोडफोडै गर्ने भत्काउने मात्रै कुरो हुँदैन। विचारभित्र रहेर, नीतिभित्र रहेर हामीले चाहिँ खबरदारी गर्ने हो। त्यो खबरदारी भएको छ, कमी भएको छैन, त्यही त मैले भन्ने छु। हरेक कुरामा सुध्रिन जरुरी छ। अब सुध्रिएका छौँ हामीले। जहाँसम्म तपाईँले हारेपछि जित कहाँ जानुभयो भन्ने कुरा गर्नुहुन्छ भने अरू कहाँ कहाँ जानुभयो थाहा छैन, म यही भूगोलमा छु, सबभन्दा बढी छु। घमण्डका साथ भन्छु, अर्जुन जोशी दुई दुईपल्ट चुनाव हार्दै गर्दाखेरि पनि जितेको सांसदभन्दा म जित्दाखेरि भन्दा बढी म गाउँघरमा पुगेको छु।
गाउँ लेभलका मतदाताले देख्नु भएन रे, गाउँ लेभलका मतदाताको समस्या सुन्न हेर्न जानु भएन रे भन्ने गुनासो धेरै छ।
अब गाउँ त म कुनै होइन, म यसो जितेका मान्छे भए योजना बाँड्छु भन्दै हिँड्ने हो। म हारेको मान्छेले दुःख सुख बिहा व्रतबन्ध चौरासी पूजा आजा जे हुन्छ त्यस्तोमा पुग्ने हो। जहाँ मलाई खबर भएको छ यो भूगोलमा हारेको मान्छे तपाईँले कोही देखिँदै हुन्न, अरू मात्रै म मात्रै होइन, अरू पनि धेरै हार्नुभयो होला नि, तर अर्जुन जोशी हारेको मात्रै यो भूगोलले देख्छ पर्वत जिल्लाले।
अन्तिममा महाशिलाका मतदातालाई के भन्नुहुन्छ?
महाशिलाका मतदाताहरू अत्यन्तै इमान्दार हुनुहुन्छ, मेहनती हुनुहुन्छ। उहाँहरूले चाहिँ धेरै कुरो बुझ्नु पनि भएको छ। धेरै अगाडिको यो लुम्खु बजार सदरमुकामको हाराहारीको एउटा बजार, यो विभिन्न कारणले चाहिँ यो पछाडि परेको छ। जुन ढङ्गले यसको चाहिँ पूर्वाधारको विकास हुनुपर्थ्यो, यो स्वरोजगार आय आर्जनदेखि लिएर सबै कुरा विकास हुनुपर्ने थियो, त्यो पछाडि परेको छ। हामीलाई विश्वास गर्नुहोस्, हामी चाहिँ महाशिलाको रूप मात्रै फेर्दैनौँ, यहाँको सम्पूर्ण चाहिँ पूर्वाधार मात्रै फेर्दैनौँ, यहाँको जीवनस्तर पनि हामी फेर्छौँ।